सबैलाई नमस्कार, म अर्जुन भुसाल। यतिखेर म माडीमा छु, आफ्नै घर माडी नगरपालिका 4 यो खैरेनीमा। हाम्रो आदरणीय आमा हुनुहुन्छ, 101 वर्षको पुग्नुभयो उहाँ आमा। आमालाई भेट्न आइराख्दाखेरि आमाले थाहा पाउनु भएको छैन हामी आएको पनि, तर अहिले घाँस काट्न व्यस्त हुनुहुन्छ। उहाँ रुख पनि चढ्नुहुन्छ, रुखमा चढेर पनि घाँस काट्नुहुन्छ। यदि सशक्त आमा हुनुहुन्छ। आमा नमस्कार। नमस्कार, ढोक गरेँ, लिनु फुल
फुल दिनु
हजुरलाई लिएर आएको। चिन्नुहुन्छ मलाई? मलाई चिन्नुहुन्छ?
चिनिन। को हुन्छ?
अर्जुन भुसाल
ए
चिन्नु हो? कमलको छोरा चिन्नुभयो? अब भेट्न आएको हजुरलाई।
सधैँ जाऊ
सबै राम्रो, हजुरलाई ठिक छ नि?
राम्रै
101 वर्ष पुग्नु हो, अझै काम गर्दै हुनुहुन्छ।
कति वर्ष हुनुभयो?
यो घाँस बुझियो र काटियो।
कति वर्षको हुनुभयो?
108
100 वर्ष पुग्नुभयो।
108 वर्ष भयो।
8 वर्ष के के भन्नु
108 वर्ष होइन, 101 वर्ष। ल हिँड्नु जाउँ त अब एकछिन, सबैजना आउनु भएको छ भेट्न, हजुरलाई भेट्न सबैजना आउनु भएको छ। ल आउनु, अहिले घाँस काट्ने, यसलाई यहीँ राखौँ। अब यहाँ काम नगरी बस्न नखोज्ने, अब त आराम गर्ने हो नि बुढी बाउ।
काम गर्ने
ल आउनु, उठ्नु।
अलि यसो चल्ने नि अलि टाठी हुनुहुन्छ
ए म
हो हो हो, होइन काम गरेर त झन् राम्रो आराम हुन्छ नि।
नत्र
नमस्कार, ल आउनु, ल हिँड्नु।
नत्र झन् बिमारी भए जस्तै
हजुरलाई भेट्न यहाँ सबैजना आउनु भएको छ, बिस्तारै आउनु,
कहाँ माथि माथि गएको प्रिन्स?
चढिदिनु।
उतै छ, उतै छ मात्र।
अब मोत्रो होइन बुढीमा, अब हजुर जतिको हामी बाँच्न पाइँदैन। अब खादा लाउने, खादा यो लाउनु, खादा हो केही हुन्न।
ठुलो बटुला दिए है भाइ।
ए रहर लाग्दो रमाइलो, आफूलाई यो हालत र आफैको त्यो हालत छ। हेर्नु त, सकेपछि के लाउँछ र, मनले त्यस्तै मान्दैन, ज्यानले सुहाउँदैन।
ल बस्नु अब यहाँ, अझै अरिया। ल यो पनि राख्नु,
कहाँ ल फुलको गुच्छा हजुरलाई अर्जुन भुसाल पत्रकार कहाँ कहाँ सबै काम गरेर आएका, फुलको गुच्छा लिएर आएका।
हस् धेरै बन्न।
चिन्नुभयो? चिन्नुभयो? कमलका छोरा कान्छा, कमल भुसालका छोरा कान्छा। को चिन्नुहुन्छ?
आउनु बस्नु, हजुर बस्नु, हामी यता बस्नु, बस्नु।
चिन्नुहुन्छ?
आमाको नाम के अरे?
मलाई
वसुन्धरा पाण्डे। वसुन्धरा पाण्डे आमा हुनुहुन्छ। आमा 101 वर्षको पुग्नुभयो।
ल ल ल ल, ए
आमा अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, आमा आफै दुःख गर्नुहुन्छ, ताकि उहाँलाई अब गर्नुपर्ने केही पनि छैन, अब आराम गरेर जति पनि पुग्ने छ।
पुग्नुहुन्छ,
तर अब त्यो नगरी बस्न नमान्ने हुनुहुन्छ, त्यही गरेर पनि यो वर्ष यतिसम्म बाँच्न सक्नुभयो होइन। काम नगरिकन बसेको कुजो त्यही त।
गरे स्वस्थ हुनुहुन्छ।
अनि अरू त केही छैन नि आमा, रोग केही समस्या छैन नि? आज हजुरलाई भेट्न हामी सबैजना आएको। अब हजुरकै बुहारी होइन, आमा, नाति सबैजना खुसी हुनुहुन्छ नि?
नाति
खुसी त भयो नि,
ल ल निलो, अब ना मनमा आत्तिन भएन, अब ठिक हुन्छ, सबै चिज राम्रै। अब आराम गर्न पर्यो।
आरामै बस्यो
उहाँ सोध्नु भएको भरतपुरमा अब के भनेर चिन्नुहुन्छ हामीले आमालाई?
बस्यो बस्यो पाइदिएर।
भनिदिनु उहाँ सोध्नु भएको भनिदिनु पर्यो।
माजरी जेठी।
माजारी ठुली बान्ने कि माजारी जेठी? माजारी जेठीले सोधै छन् अरे, माजारी जेठीका नाति कान्छा, जेठा छोराका छोरा नाति कान्छा नाति
चिन्नुभयो, अघि चिनिसक्नुभयो। उहाँ सोध्नु भयो आमाले, माइजू आराम हुनुहुन्छ भनेर सोध्नु बस्नु।
गएर भेटेर आएँ भनेपछि
यसरी आज उहाँहरू जिउँदो इतिहास हो हाम्रो लागि। हामीले अब हामी त कल्पना गर्नु पर्दैन अब बाँचिन्छ बाँचिन्न, तर उहाँहरू 101 वर्षसम्म बाँच्ने, अब यो स्वस्थ एउटा खुसी देख्दाखेरि हामीले एउटा ठुलो पाठ उहाँहरूबाट सिक्न पर्छ। आज आमा अहिले पनि काम गरिरहेको अवस्थामा फेला पर्नु भएको छ। अब त्यहाँ चाहिँ जाँदाखेरि काम गर्नु भएको छ, कसरी गरोस् भनेर होइन। फेरि कतिलाई लाग्ला यति वर्ष कि आमालाई नै कजाएका भन्ने पनि सोच्न सकिन्छ, त्यो चाहिँ होइन।
होइन।
तर अब उहाँकै रहर हो, त्यति नगरी त उहाँलाई आरामै लाग्दैन। त्यस कारण सबैले सबैले यस्ता आमाहरूलाई सम्मान गरौँ होइन, सबैलाई यही रिक्वेस्ट गर्न चाहन्छु।
मेरी भाउजू माइली भाउजू बुटोलबाट
Thank you.